आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म टर्की बारे जानकारी गराउँदैछु। टर्की पालनबारे। मासुको लागि टर्की पालन व्यावसायिक निजी स्तरमा सफलतापूर्वक सञ्चालन गर्न सकिन्छ। टर्कीको वैज्ञानिक नाम हो मेलिग्रिस गेलोपाभा हो। टर्कीलाई गरम तथा ठन्डा हावापानीमा पनि पाल्न सकिन्छ। टर्कीलाई प्राय मासुका लागि पालिन्छ, तर यिनीहरू ढिलो बढ्ने तथा बढी आहारा खाने भएकोले त्यति लोकप्रिय हुन सकेका छैन। नेपालमा कृषि अनुसन्धान परिषद अन्तर्गत परवानी फार्ममा टर्की सम्बन्धी अध्ययन अनुसन्धान गरिन्छ। केही निजी व्यवसायीहरूले टर्की पालन गरेको पाइन्छ। क्रिस्चियन धर्मावलम्बीहरूका लागि क्रिसमसमा टर्की अनिवार्य जस्तै हुन्छ। त्यसैले टर्कीको माग प्राय क्रिसमसको बेला बढी हुने गर्दछ। गेर्लिफर्म्स अन्तर्गतको दुई जाति स्पेसिस एग्रोचारिस वा मौलाग्रिस वालिलाट र कमन टर्की मध्ये प्रचलन कमन टर्की उत्तर अमेरिकाको स्थानीय खेल खेलाउने चरा हो, तर यो मासु खानका लागि पनि उत्तिकै रुचिका साथ पालिन्छ। यसको विकास मेक्सिकोबाट भएको हो। त्यसपछि तुरुन्तै इटलीले दुई प्रकारका टर्कीमा पनि हावापानी र भौगोलिक प्रभावले गर्दा विविधता पाइन्छ। टर्कीका उन्नत जातहरू। टर्कीका उन्नत जातहरू ब्राइट ब्रेस्ट वारेन्च टर्कीको लोकप्रिय ठूलो खाले टर्कीको जात हो। यो अमेरिकामा निकै लोकप्रिय छ। यसको भुत्ला कालो रङको हुन्छ तथा भित्री भाग केही हरियो रङको देखिन्छ। यसले प्राय एक वर्षमा 57 वटा अन्डा पार्दछ। अन्डा सरदर 85 ग्रामको हुन्छ। अन्डा सेतो रङ तथा खैरो छिर्कामिर्का परेको हुन्छ। पोथी करिब 11 किलो र भाले सोभन्दा ठूलो वजनको हुन्छ। टर्कीको अन्य उन्नत जातहरूमा नोर्फोक, क्याप्रिजल, बेल्टसिभिला हुन्। त्यस्तै जङ्गलीबाट विकास गरिएका ब्रोड ब्रेस्टेड ब्रोन्ज र ब्रोड ब्रेस्टेड हाइट हुन्। नेपालमा टर्की पालन नेपालमा कहिले आयो भन्ने कुरा यकिन गर्न नसकिए तापनि यसको पालन भने काठमाडौँमा फाटफुट देखिन्छ। परवानीपुर कृषि अनुसन्धान केन्द्रमा मिडियम हाइट जातको टर्की 2057 सालमा भारतको बरेलीबाट ल्याइएको हो। यहाँबाट व्यावसायिक रूपमा टर्की पालन गर्न चाहने कृषकहरूलाई चल्ला र प्रविधिबारे जानकारी दिइन्छ। बढी मूल्यमा बेचबिखन हुने यो टर्कीको पालन निम्न अनुसार गर्न सकिन्छ। टर्कीलाई खुवाउने दाना। टर्कीलाई खुवाउने दानामा उमेर अनुसार प्रोटिन र शक्तिको मात्रा निम्न अनुसार हुनुपर्दछ। टेबल प्लेचर माथि तालिकामा दिएको अनुसार सुरुको उमेरमा 28% सिपी भएको दाना दिइन्छ। त्यसपछि चल्ला ठुलो हुँदै जाँदा प्रोटिनको मात्रा घटाउँदै जानुपर्दछ। यसरी टर्कीलाई विभिन्न तहको उमेरमा विभिन्न मात्रामा प्रोटिन र शक्ति भएको दाना दिनु आवश्यक पर्दछ। टर्कीको व्यवस्थापन। टर्कीलाई कुखुरा जस्तै पालन गरिन्छ। टर्कीलाई प्राय 15 देखि 20 हप्तासम्म पालेर बिक्री गरिन्छ। 12 हप्ताको उमेरमा टर्कीको तौलो करिब 5 किलो पुग्दछ र 20 हप्ताको उमेरमा यिनीहरू 15 किलोसम्म पुग्दछन्। करिब 10 महिना उमेरको टर्कीलाई वयस्क मानिन्छ। वयस्क भएको पोथी टर्कीलाई चाँडो अन्डा पार्ने गराउन कृत्रिम प्रकाशको व्यवस्था गर्नुपर्दछ। प्रजननका लागि टर्की पाल्दा एक भाले 5वटा जति पोथी राख्नुपर्दछ। टर्कीको प्राय गरम मौसममा अन्डा पार्दछ। अन्डाको प्रजनन क्षमता थोरै हुन्छ। टर्कीबाट चल्ला पाउन प्राय टर्कीमा कृत्रिम गर्भधारण गरिन्छ। एक वर्षमा करिब 80 देखि 120 वटा फुल पार्दछ। अन्डा करिब 85 ग्रामको हुन्छ। अन्डा सेतो रङ तथा खैरेमेरे छिर्के बिर्के पारेको हुन्छ। प्रजननको लागि टर्की पाल्दा एक भालेमा 5 वटा जति पोथी राख्नु पर्दछ। टर्कीले प्राय गरम मौसममा अन्डा पार्दछ। अन्डाको प्रजनन क्षमता थोरै हुन्छ।
टर्कीबाट चल्ला पाउन प्राय टर्कीमा कृत्रिम गर्भाधान गरिन्छ। प्रजननका लागि पालिएका 3-4 वर्षसम्म मात्र पाल्नु लाभदायक हुन्छ। टर्कीले कुखुराको जस्तै आहार खाए तापनि यिनीहरूको दानामा प्रोटिनको मात्रा बढी हुनुपर्दछ। 6 हप्ताको उमेरसम्म टर्कीको चल्लालाई 30% र 12 देखि 15 हप्तासम्म 18% प्रोटिन भएको दाना खुवाउनु पर्दछ। रोगहरू कुखुरालाई जस्तै टर्कीलाई पनि कुखुरामा लाग्ने रोगहरू लाग्दछन्, तर कालो टाउको र टाउको सुन्निने रोग यसमा प्रमुख रोग हुन्। कक्सी, किर्ना, जुम्रा पनि यसलाई लाग्ने गर्दछ। खोप फुल पार्ने कुखुरालाई दिने जस्तै खोप रानीखेत, गम्बारो, फोल फक्स, फोल टाइफाइड आदि खोपहरू समयमै दिनुपर्दछ। धन्यवाद।